दिनु अझै दिनु भनिरहेको छ विद्यार्थीहरूले होइन। अझै एक दुईवटा क्वेसन हेर नि त नर्भस सिस्टमको, अनि हामी टपिकमा जाउँला। In pheretima
Good morning, sir.
comma
भनेको नि मैले।
the nerve ring
Good morning sir.
आयो, किन गुड मर्निङ भन्नु हौ?
in
आधी पढाउनुहुन्छ नि, गुड मर्निङ भन्नु।
तिम्रो चुप लागेन है,
म्युट गर न। सर सन्चै हुनुहुन्छ?
सन्चो सन्चो बेला सोध्ने बेला भएको छैन भाइ, यहाँ टपिक सक्नुपर्छ। है नर्भ रिङ इन्सर्कलिङ the,
mute गर।
nerve ring encircling the, nerve रिङले कसलाई घेरेको छ है?
भर्खर गाली गर्नुहुन्छ, तर्कोमा मात्रै हल्ला गर्ने मेरो प्रायः जस्तो।
नजिकमा भयो
सबलाई म्युट गरिदिनु सर।
म्युट गर न, म्युट गर।
म्युट होइन, सबैलाई म्युट हानिदिन्छु म अब। ल, nerve ring encircling the mouth, buccal cavity, buccal cavity, pharynx, pharynx, esophagus. अब सबले च्याटमा लेख, च्याटमा लेख। अब च्याटमा भन एन्सर के हुन्छ? नर्भ रिङले कसलाई घेरेको हुन्छ? च्याटमा भन है। नर्भ रिङ इन्सर्कलिङ the के हुन्छ? फ्यारिङ्स हुन्छ। नर्भ रिङले कसलाई घेरेको हुन्छ? फ्यारिङ्सलाई घेरेको हुन्छ। ल, अब टपिक सुरु गर्ने, अब क्वेसन मात्रै गराएर हुँदैन। ल, सबैभन्दा पहिला मैले हेडिङ लेखेँ अर्थवर्मको नर्भस सिस्टम। हेर है, अर्थवर्म पोजेज है, मैले के भन्छु, Earthworm possess a developed nervous system है। Earthworm possess a developed nervous system है। र यो नर्भस सिस्टम पहिला माइन्ड मेकअप गर, कम्प्राइजेस अफ है, अर्थवर्मको नर्भस सिस्टम कम्प्राइजेस अफ है। मैले के के पढाउनु पर्छ तिमीलाई? सेन्ट्रल नर्भस सिस्टम यो पढ्नुपर्छ। अर्थवर्मको नर्भस सिस्टममा अर्को के पढ्नुपर्छ? पेरिफेरल नर्भस सिस्टम है। र अर्थवर्मको नर्भस सिस्टममा अर्को आटोनोमिक नर्भस सिस्टम। त्यसो भए अर्थवर्मको नर्भस सिस्टममा सेन्ट्रल पनि छ, पेरिफेरल पनि छ र अटोनोमिक पनि छ भन्नुको अर्थ earthworm possess a developed nervous system. बुझ्नु होइन? Earthworm possess a developed nervous system. अब सुन, अब म विद्यार्थी भएर बोल्छु, मैले अटोनोमिक अन्तर्गत के पढ्नुपर्छ है, अनि मैले अर्को सेन्ट्रल अन्तर्गत के पढ्नुपर्छ भनेर त्यसलाई मैले चाहिँ के गर्नुपर्छ भन्दा परिचय दिनुपर्छ। मैले माइन्ड मेकअप गरेर है, मैले सेन्ट्रलको एन्टेरियरमा है, एन्टेरियरतिर मैले पहिला सबैको परिचय दिन्छु है। त्यसले सेन्ट्रलको एन्टेरियरतिर के पढ्छु ल भन त ल, एनिवान? त्यसले सेन्ट्रलको एन्टेरियरमा के पढ्छु? एनिवान? मैले अनम्युट गरिदिएको छु, भन त ल, एन्टेरियरतिर के हुन्छ?
Nerve ring.
Nerve.
Nerve ring हुन्छ। यस। ल अब हेर है, सेन्ट्रलको एन्टेरियरतिर नर्भ रिङ हुन्छ भने हेर है, नर्भ रिङ हुन्छ जो चाहिँ थर्ड र फोर्थ सेगमेन्टलाई ओगट्ने, थर्ड र फोर्थ सेगमेन्टलाई ओगट्ने नर्भ रिङ हुन्छ भने पोस्टेरियरतिर हेर है, अब पोस्टेरियरतिर के हुन्छ भन्दा नर्भ कर्ड हुन्छ है।
Nerve.
पोस्टेरियरतिर चाहिँ नर्भ कर्ड हुन्छ है। त्यो नर्भ कर्ड भनेको फ्रम फिफ्थ टु 5 सेगमेन्टबाट सुरु हुन्छ अप टु लास्ट सेगमेन्टसम्म। त्यसो तिमीलाई माइन्ड मेकअप गर, मैले सेन्ट्रलको एन्टेरियरमा नर्भ रिङ पढ्छु भने मैले पोस्टेरियरतिर नर्भ कर्ड पढ्दो रहेछु है। अहिले मैले फोटोबाट देखाउँछु त सेन्ट्रलमा नर्भ रिङ र नर्भ कर्ड पढिन्छ। तिमी जाऊ पेरिफेरलमा, पेरिफेरल नर्भस सिस्टम भनेको नै नर्भ्स सुन है, यो भनेको नै nerves arise from central nervous system and distribute है, and distribute to different different parts of the body है, डिफरेन्ट पार्ट्स अफ the के भन्छ बडी है। त पेरिफेरल भनेको नै nerves arise from central nervous system and distribute to different parts of the body भनेको तिमीले पेरिफेरलमा के पढ्छौ? सेन्ट्रलकोबाट नर्भ निक्लिने, त्यो शरीरको विभिन्न भागमा चाहिँ डिस्ट्रिब्युट हुने। ल अटोनोमिक नर्भस सिस्टममा सुन है, अटोनोमिक नर्भस सिस्टममा अप्सन एमा सिम्पाथेटिक नर्भस सिस्टम ओन्ली, अर्को अप्सनमा पारासिम्पाथेटिक नर्भस सिस्टम ओन्ली, अर्को अप्सनमा बोथ है, बोथ, र अर्को अप्सनमा के हुन्छ? नन। ल भन त अर्थमको अटोनोमिकमा के हुन्छ? अर्थमको अटोनोमिकमा के हुन्छ है?
Only sympathetic.
There is presence of sympathetic only हुन्छ। बुझौ, अर्थमको अटोनोमिकमा सिम्पाथेटिक मात्र हुन्छ, पारासिम्पाथेटिक मतलब एब्सेन्ट हुन्छ है। त माइन्ड मेकअप गरौँ एकचोटि। सेन्ट्रलको एन्टेरियरमा म नर्भ र नर्भ कर्ड पढ्छु, पोस्टेरियरमा म सेन्ट्रलबाट नर्भ निक्लेर शरीरको विभिन्न भागमा जान्छ, त्यो कुन पार्ट्समा जान्छ त्यसको बारेमा पढ्छु, र मैले अर्को अटोनोमिकमा सिम्पाथेटिक नर्भस सिस्टमको बारेमा पढ्दो रहेछु। र यहाँ क्वेसन सेन्ट्रल र पेरिफेरलमा धेरै क्वेसन छ है, धेरै क्वेसन छन्। ल अब हामी जाउँ सबैभन्दा पहिला सेन्ट्रल।
हजुरको आवाज लास्टै सानो आहा।
ल अब हामी जाउँ सेन्ट्रल। तिमीलाई मात्रै आएको कि अरूलाई पनि आएको?
सर, एक सेकेन्डलाई अगाडिको स्लाइड गरिदिन्छ।
होइन, ठुलो छ।
होइन, सानै छ जान त, तर आछ।
सानो नै छ सर।
ठिक छ सर, ठिक छ।
सानो
सर,
हाम्रो त आइरह त।
ल
सानो आइरह। सर, एक सेकेन्डको लागि अगाडिको स्लाइड गरिदिनुहोस् न।
ठिक छ सर, पढाउन।
के अरे एक सेकेन्डको लागि
अगाडिको स्लाइड गरिदिनुहोस् न, लाइक स्क्रिनसट लिएर।
के गरेर त हौ यत्रो बेर तिमीले यत्रो, मैले यत्रो पढाएँ, अलिक टाइममा जोइन हौँ न केटी। ल भयो,
ब्याक स्लाइड गरिदिनुहोस् एकपल्ट, सेकेन्डको लागि।
Thank you sir.
ब्याक स्लाइड एक सेकेन्डको लागि।
आवाज कम आएको छ।
ब्याक स्लाइड भयो,
Thank you sir. Ganglia sir अर्थवर्मको कुन सेगमेन्टमा हुँदैन?
First two।
Thank you.
अहिले त्यो फोटोबाट पनि देखाउँछु है। तिमीलाई Homework दिएको, मैले होमवर्क दिएको मलाई नै सोध्छौ केटो, तिमीले भन्नुपर्ने होइन।
Okay.
होमवर्क दिएँ भनेपछि तिमीले सर यसको हो भनेर त तिमीले पो भन्नुपर्छ त, मलाई सोध्ने हो केटो। सुन है, ल सुन, अब तिमीलाई यही कुरो मैले तिमीलाई अब फोटोबाट देखाउँछु है, र सबले चुप्प लगाएर सुन। यो तिम्रो आएको समय मैले जुन फोटो बनाएँ यो सेन्ट्रलको लागि बनाएको फोटो यहाँ चाहिँ है, यो सेन्ट्रलको लागि बनाएको फोटो मलाई हातले बनाउँदा एकदम ठिक लाग्छ क्या, स्लाइडमा देखाउनु भन्दा पनि मलाई हातले बनाउँदा चाहिँ मलाई लोकल कुकुर खाए जस्तो हुन्छ क्या। ल हेर है, यो अर्थमको मैले सेन्ट्रलको लागि बनाएको फोटो, एकदम ध्यान दिएर सुन है सबैले। सेन्ट्रल धेरै क्वेसन सेन्ट्रलबाट सोधेर आउँछ। सेन्ट्रल बुझ्यो भने मुक्तिनाथ मन्दिर हाम्रो माताको दर्शन हुन्छ। हेर है, यो मैले सेन्ट्रलको लागि बनाएको फोटो टक्कै यहाँ हेर है, चित्र बुझ संसार जित्छौ तिमी। हेर है यहाँ हेर, यो सेन्ट्रल ठिक छ। ल अब हेर्न जाऊ, यो थर्ड सेगमेन्ट यहाँ मैले यसरी इन्डिकेट गरेँ, यो सेगमेन्ट देखिएछ नि फोटो, सबले फोटो देखिरहेको छौ नि होइन। ल सुन है, यो थर्ड सेगमेन्ट, ल सुन है, यो भयो अर्थमको थर्ड सेगमेन्ट। ल सबले गरेर है, यो थर्ड सेगमेन्ट हेर, हेर है, यो थर्ड सेगमेन्ट हेर, थर्ड सेगमेन्ट, यो फोर्थ सेगमेन्ट मैले यसरी इन्डिकेट गरेँ, फोर्थ सेगमेन्ट, यो फिफ्थ सेगमेन्ट देख्यौ, फिफ्थ सेगमेन्ट, यो सिक्स सेगमेन्ट, सिक्स सेगमेन्ट, यो सेभेन सेगमेन्ट, मैले के भने सो अन है, मैले के भने सो अन है। त यो फिगर सेन्ट्रल नर्भस सिस्टम। ल सुन, त्यसले अहिले भर्खर 5 मिनट अगाडि के पढ्यौ थाहा छ? सेन्ट्रलको एन्टेरियरमा 3 र 4 सेगमेन्टमा पाइने, देख्यौ 3 र 4 सेगमेन्टमा पाइने यो वाइ सेपको है, यो वाइ सेपको के हो? नर्भ रिङ हो। देखौ यो 3 र 4 सेगमेन्टमा पाइने यो वाइ सेपको नर्भ रिङ हो। सुन है भाइ, यो भर्खर एकछिन सुन है, 3 र 4 सेगमेन्टमा पाइने यो वाइ सेपको नर्भ रिङ हो है। देखौ अब यो 5 देखि लास्ट, देखौ यो 5 देखि लास्ट, ए देखौ हो, यो 5 देखि लास्ट सेगमेन्ट पाइने यो थ्रेड लाइक धागो जस्तो यो नर्भ कर्ड हो। देखौ फोटोमा हेर्दा है कति मजाले तिमीलाई थाहा पनि हेर्दा है, 3 र 4 सेगमेन्टमा वाइ सेपको नर्भ रिङ छ, 5 देखि लास्ट सेगमेन्ट धागो जस्तो नर्भ कर्ड छ। ल अब सुन, अब माथि नर्भ रिङ हेर। अब यो नर्भ रिङ बनाउन के के चाहिन्छ त? देखो यो नर्भ रिङ बनाउन के के चाहिन्छ भन हेर है। First to middle of third buccal cavity हुन्छ, मिडल अफ थर्ड र 4 सेगमेन्ट चाहिँ फ्यारिङ्सले ओगटेको हुन्छ है। हेर त first to middle of third buccal cavity, middle of third र 4 सेगमेन्ट फ्यारिङ्स हुन्छ, त यहाँ फ्यारिङ्स हुन्छ है। अब नर्भ रिङ बनाउन के के चाहिन्छ? नर्भ रिङ बनाउन यो चाहिन्छ है, नर्भ रिङ बनाउन यो चाहिन्छ, यसको नाम के हो?
एकदमै सानो आवाज आछ।
आवाज नै आएछैन, के पढ्ने सर?
आएको छ के?
हेडफोन लगाऊ।
पर्ख एकछिन। नरेन्द्र, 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 नरेन्द्र
सर त्यो पर्सनल निड होला किनभने मैले सुनिरहेको छु क्लियरली नै।
नरेन्द्र
हामीले सुनिरहेको मजाले।
एक्सक्युज मी सर, त्यो पर्सनल निडले गर्दा होला, हामीले त मजाले सुनिरहेको छौँ।
इयरफोन छ भने इयरफोन लगाऊ न।
फेरि अघि भन्नु होइन तिमीहरूले पर्सनल हो भने।
ल चुप्प लाग न, यहीँ डक्टर यहीँ इन्जिनियर नबन नि सबैजना। यो अलिकति आवाज सानो आयो भन्छ नि होइन, हेर्दा त।
सुन्दैछु सर, सुन्दैछु, राम्ररी सुनिँदैछ।
यो को हो भनिरहेछ, सुन्दैछ
है। ल अब सबले सुन ल।
भाइ तिमी हेडफोन लगाऊ न, तिमीलाई सुनिँदै छैन भने।
अब के हुन्छ हेर त, अब हेर है, यो ग्रुपमा नि भाइ मैले अब आज त मङ्गलबार बुधबार बिहिबार शुक्रबार सम्झाउँछु, त्यसपछि नराख्दिनँ ल, यो ग्रुपमा म पढाउँदिनँ है भनेर सुनिराख्नु है। ल अब सबैभन्दा पहिला हेर है, यो देख्यौ, यो नर्भिङ बनाउन के के चाहिन्छ? नर्भिङ बनाउन यो चाहिन्छ, बुझौ, यो चाहिन्छ जो फ्यारिङ्सभन्दा माथि छ, देख्यौ नि यहाँ फ्यारिङ्सभन्दा माथि छ, यो चाहियो। नर्भिङ बनाउन यो चाहिन्छ है, देख्यौ यो के छ, फ्यारिङ्सभन्दा तल छ। अब नर्भिङ बनाउन यो चाहिन्छ, देख्यौ यो के छ, फ्यारिङ्सको दुवै साइडतिर छ, दुवै साइडतिर छ। त्यसो हेर त यो हेर त, यो चाहियो, त्यो फ्यारिङ्सको दुवै साइडतिर छ। अब त्यसो भए नर्भिङ बनाउन यो चाहियो, फ्यारिङ्सको माथि छ नि, यसको नाम के हो? सेरेब्रल ग्याङ्ग्लिया है। Cerebral ganglia just above the pharynx or suprapharyngeal ganglia. A cerebral ganglia located just above the pharynx so called supra PHARYNGL के भन्छ, सुप्रा फ्यारेन्जल के भन्छ, ग्याङ्ग्लिया। कस्तो नाम हेर्दै त नर्भिङ बनाउन यो चाहियो, देखौ फ्यारिङ्सको माथि, यसको नाम सेरेब्रल ओर सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया। अब है, अब फ्यारिङ्स अब हेर त, अब नर्भिङ बनाउन यो चाहियो, ए यो फ्यारिङ्सको तल चाहिँ देखौ, यसको नाम हो फ्युज्ड, हेर है, फ्युज्ड सब फ्यारेन्जल ग्याङ्ग्लिया। हेर है, फ्यारिङ्सभन्दा तल छ त यसको नाम के हो? फ्युज्ड सब फ्यारेन्जल ग्याङ्ग्लिया। यसको नाम हो फ्युज सब फ्यारेन्जल ग्याङ्ग्लिया। हेर नि भाइ, एक पेयरको हुन्छ कि, तर फ्युज भएको कारणले गर्दा सिङ्गल जस्तो लाग्छ। सोच त, यदि सब फ्यारेन्जल ग्याङ्ग्लिया एउटा मात्र भइदिएको भए मैले अगाडि चाहिँ फ्युज लेख्न पाउँदिनँ थिएँ। एक पेयरको हुन्छ बट बिङ फ्युज, त्यसलाई अगाडि फ्युज लेख्नु पर्यो। ल हेर त नर्भिङ बनाउन सेरेब्रल ग्याङ्ग्लिया चाहियो, फ्यारिङ्सको तल सब फ्यारेन्जल ग्याङ्ग्लिया पनि चाहियो। ल भन त, अब यो दुवै ग्याङ्ग्लियालाई जोड्ने काम यसले गर्छ है, यसले गर्छ जो फ्यारिङ्सको दुवै साइडमा छ। यसको नाम चाहिँ के हो त? ल यो ग्याङ्ग्लिया सेरेब्रल र यो सब फ्यारेन्जल ग्याङ्ग्लियालाई जोड्ने काम त यसले गरेको हो नि त। यो फ्यारिङ्सको दुवै साइडमा छ, यसको नाम के हो थाहा छ? यसलाई तिमी के भन्छौ? सर्कम है, सर्कम फ्यारेन्जियल ओर पेरिफ्यारेन्जल कनेक्टिभ्स है।
सर्कमफ्यारेन्जियल ओर पेरिफ्यारेन्जियल कनेक्टिभ्स। ए हेर त, सर्कमफ्यारेन्जियल ओर पेरिफ्यारेन्जियल कनेक्टिभ्स। र पछाडि किन कनेक्टिभ्स हुन्थ्यो थाहा भयो सबलाई, जसले फ्यारिङ्सको माथि भएको सेरेब्रल र फ्यारिङ्सको तल भएको सब फ्यारेन्जियल ग्याङ्ग्लियालाई जोडेको छ। That's why यसको पछाडि के जोडियो? कनेक्टिभ्स। हेर त, ल भन, अब अघि एउटा क्वेसन सोधेको थिएँ नि, हेर त, यसलाई भन्छ नर्भ रिङ। ल भन, नर्भ रिङ के को वरिपरि हुँदो रहेछ? मिलो? बोल न, बोल मिलो।
Yes, sir.
फ्यारिङ्स Nerve ring के को वरिपरि
Pharynx.
Pharynx.
हुन्छ?
फ्यारिङ्सको।
मिलो हो, यस। कति कति सेगमेन्टमा? थर्ड र फोर्थ सेगमेन्टमा।
Third र fourth.
Third र
ल अझ मैले नर्भ रिङको परिचय त दिएँ, अब नर्भ कर्डको पनि मैले बुझाउँछु कि अनि मात्रै एक्सप्लेनेसन गर्छु माथिबाट है। ल हेर त, अब सुन है, अब यो हेर न, 5देखि लास्ट सेगमेन्ट नर्भ कर्ड छ नि। अब हेर त, मैले बोलेको सुन ल, यो 5देखि लास्ट सेगमेन्ट नर्भ कर्ड छ र हरेक सेगमेन्टमा नर्भ कर्डमा स्वेलिङ हुन्छ है। देखौ सुन्निएको, हेर त, मैले यहाँ के भने भन्दा अब हेर है, स्टार्टिङ यहाँ है, starting from fifth segment comma nerve cord has swelling है, has swelling in a segment है, इन ए सेगमेन्ट। त्यो स्वेलिङको नाम के हो? यसलाई हरेक सेगमेन्टमा हुने स्वेलिङको नाम के हो? यसलाई सेगमेन्टल ग्याङ्ग्लिया भन्छ है। त्यो सेगमेन्टल ग्याङ्ग्लिया भन ओर ग्याङ्ग्लियोनिक, यसलाई के भन्छ? स्वेलिङ पनि भन्छ है। त मैले बोलेको छु न त, starting from fifth segment nerve cord has swelling in a segment, त्यो स्वेलिङलाई सेगमेन्टल ग्याङ्ग्लिया अथवा ग्याङ्ग्लियोनिक स्वेलिङ भन्ने हो। र हिजो एउटा क्वेसन सोधेको थिएँ नि, ग्याङ्ग्लिया सबै सेगमेन्टमा भए तापनि ग्याङ्ग्लिया कहाँ हुँदैन भन्दा एन्सर आयो। हेर यहाँ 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 थर्ड सेगमेन्टमा सेरेब्रल ग्याङ्ग्लिया, थर्ड सेगमेन्टमा सेरेब्रल ग्याङ्ग्लिया, यहाँ र फोर्थ सेगमेन्टमा सब फ्यारेन्जल ग्याङ्ग्लिया, 5देखि लास्ट सेगमेन्ट नर्भ कर्डमा सेगमेन्टल ग्याङ्ग्लिया। त भन त ग्याङ्ग्लिया सबै सेगमेन्टमा हुन्छ एक्सेप्ट फर्स्ट टू भनेको मिल्यो कि मिलेन? मिल्यो कि मिलेन?
Yes, sir.
Yes, sir.
यस हो, त्यति हेर्दा तिमीले चित्र हेऱ्यौ भने त आफै एन्सर आउँदो रहेछ नि त। थर्डमा सेरेब्रल ग्याङ्ग्लिया, चार सेगमेन्टमा सब फ्यारेन्जल ग्याङ्ग्लिया, 5देखि लास्ट सेगमेन्ट हरेक सेगमेन्टमा नर्भ कर्डमा सेगमेन्टल ग्याङ्ग्लिया। त ग्याङ्ग्लिया सबै सेगमेन्टमा भए तापनि फर्स्ट टू सेगमेन्टमा ग्याङ्ग्लिया हुँदैन है। यदि यस्तो क्वेसन सोधेको भए एन्सर के हुन्थ्यो? ग्याङ्ग्लिया नभनेर अगाडि segmental ganglia found in all segment except भनेर सोधेको भए चाहिँ के हुन्थ्यो answer?
Four segment.
First four, yes, first four.
First and second.
ए सुन, फेरि क्वेसन त बुझेन। त्यसलाई मैले के भने segmental ganglia found in all segment except भनेर सोधेको चाहिँ फर्स्ट फोर हुन्थ्यो, किनभने हेर्दै सेगमेन्टल ग्याङ्ग्लिया कहाँबाट सुरु भएको छ? फिफ्थबाटै है, हो यस।
Fifth
तर मलाई सेगमेन्टल ग्याङ्ग्लियाको एक्सेप्सन सोध भने म फर्स्ट फोर भन्छु, तर मलाई सिधै केही नभनिकन जस्ट ग्याङ्ग्लिया मात्रै सोध्छ भने चाहिँ म फर्स्ट टु सेगमेन्ट भन्दो रहेछु। अब मैले तिमीलाई चित्र बुझाउँछु ल, टक्क हेर्दै जाऊ भाइ सुन है। अब टक्क हेर्दै जाऊ, चित्र त बुझ्यौ। अब हामीले यतिले मात्र पुग्दैन, हामीले यसको एक्सप्लेनेसन गर्नुपर्छ क्या। अब एउटा काम गर्छु, यो बुझिसकेको फिगर लेख्नुपर्छ, मैले एक्सप्लेनेसन गर्नुपर्छ। बुझिसकेको कुरालाई मैले एकछिन मेटाउँछु ल, मैले एकछिन मेटाएँ ल। यहाँ यो त बुझ्यौ नि होइन, यो भनेर त तिमीले बुझ्यौ नि, यो मैले बुझिसकेको कुरालाई ल ठिक छ, मैले एकछिन मेटाएँ ल। अब मैले नर्भ रिङबाट पढाउन सुरु गर्छु। नर्भ रिङको सबैभन्दा पहिला कहाँबाट सुरु गर्छु थाहा छ? सेरेब्रल ग्याङ्ग्लियाबाट। ल अब हामीले पहिला अब हामीले सेन्ट्रलमा जाउँ, नर्भ रिङ जाउँ र नर्भ रिङको अब मैले तिमीलाई पढाउन सुरु गर्छु कहाँबाट भन्दा that is कहाँबाट भन्दा सेरेब्रल ग्याङ्ग्लिया। ल अब यहाँ यो पढ्नुपर्छ है, सेरेब्रल ग्याङ्ग्लिया पढौँ अनि सब फेरेन्जल ग्याङ्ग्लिया पढौँ, तपाईँलाई जोड्ने कनेक्टिभ्स पढौँ अनि सकायौँ नर्भ ल्याउँ अनि नर्भ कर्डभित्र जाउँला अनि पेरिफेरल। ल अब सकिएको होला।
सर, हामीले इच पार्टको इच फङ्सन सहित पढ्नुपर्छ।
पर्ख न पर्ख, पढाउँदैछु नि त नानी, पढाउँदैछु हेर न है, बिचमा पक्क नबोल न नानी, सुन है ल, सुन है ल। अब मैले पढाउँदैछु, तिमी बुझिहाल्छौ, सुन है। सबैभन्दा पहिला सेरेब्रल ग्याङ्ग्लिया, यहाँ र मैले बोलेको सुन ल, यदि कुनै पनि स्ट्रक्चर एलिमेन्टरी क्यानल अथवा एलिमेन्टरी क्यानलको पार्ट्सभन्दा माथि हुन्छ भने त्यसको पोजिसन डर्सल हुन्छ। यदि कुनै पनि स्ट्रक्चर एलिमेन्टरी क्यानल अथवा कुनै पनि पार्ट्स एलिमेन्टरी क्यानलको पार्ट्सभन्दा तल हुन्छ भने त्यसको पोजिसन भेन्ट्रल हुन्छ। अब तिमी हेर, सेरेब्रल ग्याङ्ग्लियामा हेर त, यहाँ हेर, फ्यारिङ्सको माथि चाहिँ त डर्सली भयो कि भेन्ट्रली भयो?
डर्सली।
सब फेरेन्जल ग्याङ्ग्लिया फ्यारिङ्सको तल के हो? के हो? भेन्ट्रली भयो। भेन्ट्रली भयो क्या। हेर्नु, यो सब फेरेन्जल ग्याङ्ग्लिया भेन्ट्रली भयो, सब सेरेब्रल ग्याङ्ग्लिया डर्सली भयो। त फ्यारिङ्सको जस्ट माथि छ नि त। मैले पहिलो पोइन्ट के लेख्छु भन्दा सेरेब्रल ग्याङ्ग्लिया यहाँ है लोकेटेड मिड डर्सली, जस्ट माथि छ नि, mid dorsally just above the pharynx, यहाँ है जस्ट एबोभ the pharynx है, फ्यारिङ्स कमा सोकल, त्यही भएर फ्यारिङ्सको जस्ट माथि छ सोकल के भन्छ सुप्रा फ्यारेन्जियल ग्याङ्ग्लिया। ल भन, यसमा नबुझ्ने कुनै पोइन्ट छ त? यसमा नबुझ्ने कुनै कुरा छ त? छैन। Located mid dorsally just above the pharynx so called यसलाई सुप्राफेरेन्जियल ग्याङ्ग्लिया भनियो। अब दोस्रो कमेन्टमा जाऊ है, अब दोस्रो कमेन्टमा जाऊ। मलाई भन, यो सेरेब्रल ग्याङ्ग्लिया नि, सुन त, सेरेब्रल ग्याङ्ग्लिया मलाई फोटो हेरेर बताउ त कतिवटा हुन्छ होला सङ्ख्या? एक पेयरको हुन्छ। सम्झिराख्नु है, सेरेब्रल ग्याङ्ग्लिया एक पेयरको हुन्छ, एक पेयर दुईवटा हुन्छ। हेर त, अब यसरी सम्झिने, यो मेरो चस्मा सम्झिने क्या, चस्मा यसरी सम्झिने क्या, चस्माको दुईवटा सिसा है सम्झिने सेरेब्रल ग्याङ्ग्लिया क्या। ल भने त कति पेयरको हो? एक पेयरको क्या, सेरेब्रल ग्याङ्ग्लिया एक पेयरको क्या, हुन्छ नि। अब मैले तिमीलाई नि एउटा क्वेसन त, यो सेरेब्रल ग्याङ्ग्लिया छ नि, यसलाई मैले तिमीलाई यसरी डिस्टिङ्क्ट फर्ममा देखाएको हो कि यो सेरेब्रल ग्याङ्ग्लियालाई यसरी युनाइट फर्ममा देखाएको भन त ल। भन त कसरी देखाएको छ फोटोमा? युनाइट। र यो एक पेयरको सेरेब्रल ग्याङ्ग्लिया युनाइट हुनु भनेको नै त्यो ठाउँमा कम्बाइन्ड मासको के फर्मेसन हुने रहेछ न त? ब्रेन है। ब्रेन तिमीलाई थाहा छ? हेर त यहाँ तिनीहरूले मलाई क्वेसन सोध्छन् क्या, कमल सर मैले हेडिङ पढ्छु, क्वेसन प्र्याक्टिस गर्छु, क्वेसन के हुन्छ भन्दा अर्थमको ब्रेन कति सेगमेन्ट भनेर लेखेको हुन्छ, थर्ड सेगमेन्टमा टिक लगाएको हुन्छ। हो, अर्थमको ब्रेन थर्ड सेगमेन्टमा। ल आज थाहा भयो कि भाइ? हेर, सेरेब्रल ग्याङ्ग्लिया थर्डमा पाइन्छ र यो एक पेयरको सेरेब्रल ग्याङ्ग्लिया युनाइट हुनु भनेको यो ठाउँमा कम्बाइन्ड मासको ब्रेन फर्मेसन हुने हो। त सेरेब्रल ग्याङ्ग्लिया थर्डमा छ भने सो त त्यो युनाइट भएर बनेको कम्बाइन्ड मासको ब्रेन कहाँ छ? थर्डमा छ। देखौ ल, अब त्यसलाई मैले अर्को पोइन्ट के दिन्छु भन्दा सुन है, बबाल पोइन्ट छ भाइ। ओ यसरी पढ्नुपर्छ क्या, यसरी बबाल पोइन्ट छ। ल भन त, तिमी मलाई भन पहिला, यसरी तिमीले प्लस टूमा बुझेको थियौ त? पहिला मलाई नटाटिकन त बुझेको थियौ त? यहाँ भाइ, यहाँ है। अब हेर, अब अर्को पोइन्ट छ, अर्को पोइन्ट के छ भन्दा अ पेयर अफ है, अ पेयर, त्यसो सेरेब्रल ग्याङ्ग्लिया एक पेयरको हुन्छ है, अ पेयर अफ this ganglia है, अ पेयर अफ this ganglia भनेको कुनै cerebral unite to form a है, unite to form a combined है, कम्बाइन्ड है मास अफ ब्रेन है, unite to form a combined mass of के भन्छ ब्रेन। त भन त भाइ, अब सेरेब्रल थर्डमा छ भने त्यो सो त ब्रेन इन कहाँ हुन्छ न त? थर्ड सेगमेन्टमा है, थर्ड सेगमेन्टमा। त सुन है, अब यहाँबाट क्वेसन आइसक्यो, सेरेब्रल ग्याङ्ग्लिया कति पेयरको? एक पेयरको। कहाँ पाइन्छ? थर्ड सेगमेन्टमा। अर्को question, in earthworm the brain is formed by the, in earthworm the brain is formed by the unite or fusion of भनेर क्वेसन सोध्यो भने एन्सरमा के भयो? Cerebral or suprapharyngeal ganglia. Okay ल, अब विद्यालय मलाई क्वेसन सोध्छन्, कमल सर सेरेब्रल युनाइट भएर त्यो ठाउँमा कम्बाइन्ड मासको ब्रेन फर्मेसन भयो अरे कमल सर, अब यो ब्रेनको काम अर्थमा हुन्छ कि हुँदैन त? अघि एकजना केटीले सोधिरहेको थियो सर सेगमेन्ट पछि काम पर्खन भनेको थियो नि, अब आउँदैछ नि धेरै त। कमल सर अब यो सेरेब्रल युनाइट भएर ब्रेन बनाऊ होइन, अब यो ब्रेनको काम अर्थमा छ कि छैन? छ। सुन है भाइ, यो जुन अर्थमको ब्रेन छ नि, यो अर्थमको ब्रेन विथ है, यो अर्थमको ब्रेनमा है, अर्थमको ब्रेनमा न्युरो सेक्रेटरी सेल्सहरू हुन्छ।
सुन भाइ, न्युरो सेक्रेटरी सेलहरू हुन्छ। सेक्रेटरी भनेको केही न केही दिने, प्रड्युस गर्ने। अब यो न्युरो सेक्रेटरी सेल छ नि भाइ होइन, यो सर्भ टु सेक्रेट है। यसले के सेक्रेसन गर्छ थाहा छ? हार्मोन है। त्यो हर्मोनको नाम के हो? त्यसलाई भन्छ न्युरो हर्मोन। राम राम राम, हेर त, आज तिमीले पहिलोचोटि हेर्दै सुनिरहेको छौ, अर्थमा पनि हर्मोन हुँदो रहेछ। हेर त, ब्रेनमा न्युरो सेक्रेटरी सेल्सहरू हुन्छ, तिनीहरूले serve to secrete neuro hormone. र यो न्युरो हर्मोन त ब्रेनमा भएको सेक्रेटरी सेल दिने हो नि त, ओर यसलाई तिमीले ब्रेन हर्मोन पनि भन्न पाउँछौ। अब सुन है भाइ, अब म क्वेसनको नेचर भन्छु। यदि मलाई परीक्षामा neuro hormone is secreted by भनेर क्वेसन सोध्यो भने अप्सन के हुन्छ होला? Neuro hormone is secreted by भनेर सोध्यो भने अप्सनमा के हुन्छ?
Brain hormone.
अप्सनमा neuro hormone is secreted by, कहिले पनि अप्सनमा न्युरो सेक्रेटरी सेल राख्दैन, डाइरेक्ट एन्सर हुन्छ है। नत्र क्वेसनमा न्युरो हर्मोन, अप्सनमा न्युरो सेक्रेटरी सेल हुन्छ त डाइरेक्ट एन्सर पनि। यदि neuro hormone is secreted by भनेर सोध्यो भने के हुन्छ भाइ? ब्रेन हुन्छ है। ब्रेन हुन्छ। यदि अप्सनमा ब्रेन छैन भने?
Cerebral ganglia.
यस, गुड है। एन्सरमा हेर्दै ब्रेन छैन भने सेरेब्रल ओर सुप्राफेरेन्जल ग्याङ्ग्लिया, त्यो पनि अप्सनमा छैन भने यो कहाँ पढिरहेको छ तिमीले सारा कुरो? यो पनि छैन भने के त?
Central
central nervous system है। हेर त है, सेन्ट्रल नर्भस सिस्टम है। त्यसो फेरि एकचोटि म माथिबाट भन्छु है। Neuro hormone secreted by neuro secretory cell राख्दैन, डाइरेक्ट एन्सर हुन्छ, त्यो ठाउँमा ब्रेन राख्छ। ब्रेन अप्सनमा छैन भने सेरेब्रल ओर सुप्राफेरेन्जल ग्याङ्ग्लिया, त्यो पनि अप्सनमा छैन भने हामीले पढिरहेको सेन्ट्रल नर्भस सिस्टम, त्यो पनि अप्सनमा छैन भने नर्भस सिस्टम, त्यो पनि छैन भने अप्सनमा क्वेसनै फाँडी। त्यसलाई फाँडी भनेको थाहा छ? फाँडी हानिदिने भन्छ नि, म त पूर्वको मान्छे हो, ए छोडिदिनेलाई मैले के भन्छु? फाँडी हानिदिने भन्छु क्या, म त पूर्वको मान्छे हो नि त। ए कुनै पनि छोडिदिने भन्दा ए साथी छोडिदिए फाँडी हान्दै भन्छ नि होइन, त्यस्तै क्या। अब सुन, अब विद्यार्थीको क्वेसन हुन्छ, कमल सर न्युरो हर्मोन ब्रेनको काम छ न्युरो हर्मोन प्रड्युस गरो। अब सर न्युरो हर्मोनको चाहिँ काम छ कि छैन? त्यही हर्मोनको काम छ कि छैन? अब न्युरो हर्मोनको काम अर्थमा छ कि छैन? म एउटा कुरो भन्छु है, यो न्युरो हर्मोनको अर्थमा जति पनि काम छ नि, सुन न भाइ है, मैले के भने अल the functions, हेर भाइ, all the functions of neuro hormone है, all the functions of neuro hormone are associated with है, सबै फङ्सन एसोसिएटेड विथ अर्थमको केसँग एसोसिएटेड हुन्छ? रिप्रोडक्टिभ सिस्टमसँग है। अर्थमा न्युरो हर्मोनको जति पनि काम छ नि त्यो सबै काम भनेको अर्थमको रिप्रोडक्टिभ सिस्टमसँग एसोसिएटेड हुन्छ। सच एज मलाई कसैले एउटा काम देऊ त ल, जो रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड न्युरो हर्मोनको एउटा काम देऊ त, सच एज मैले चाहिँ मौखिक बोलेर यहाँ लेख्ने ठाउँ छैन, सो यसरी सम्झिने, न्युरो हर्मोनको एउटा काम हुन्छ क्लाइटेलमको डेभलप। ल भन, क्लाइटेलमको डेभलप हुनु भनेको केमा हेल्प पुग्ने हो? ल भन त ल।
Reproduction.
Cocoon फर्मेसनमा।
Cocoon formation, यस। ककुन बन्नु भनेको फर्टिलाइजेसन हो कि हेर त। ए त न्युरो हर्मोनको काम क्लाइटेलमको विकास गर्ने, क्लाइटेलमको विकास हुनु भनेको ककुन फर्मेसनमा हेल्प हुने हो, ककुन बन्नु भनेको फर्टिलाइजेसनको कुरो हो। त तिमीलाई दामी कुरो थाहा भयो कि अर्थमको न्युरो हर्मोनको जति पनि काम हुन्छ त्यो सबै काम अर्थमको रिप्रोडक्टिभ सिस्टमसँग रिलेटेड हुँदो रहेछ। तिमीलाई जाँचमा नि न्युरो हर्मोनको जनङ्गी एउटा एउटा काम सोध्ने होइन कि, क्वेसन के भनेर राखिदिएको हुन्छ भन्दा in earthworm comma the new function of neuro hormone are associated with which of the following system भनेर सोधेको हुन्छ एन्सरमा। रिप्रोडक्टिभ यदि जनङ्गी काम दिन्छ भने एउटा काम हुन्छ डेभलपमेन्ट अफ क्लाइटेलम, अर्को काम हुन्छ हेल्प इन ककुन फर्मेसन, अर्को काम हुन्छ म्याचुरेसन अफ ग्यामेट्स भन्छ, ग्यामेट्सको म्याचुरेसनको लागि भन्छ। ओके ल, त्यसो भए यति पढ भाइ, यो सेरेब्रल ग्याङ्ग्लियाको कुनै पनि क्वेसन छोड्दैन नर्भिङमा। त तिमीलाई के के थाहा भयो? सेरेब्रल ग्याङ्ग्लिया भनेको नि सुप्राफेरेन्जल ग्याङ्ग्लिया, एक पेयरको थर्ड सेगमेन्टमा unite to form a combined mass of brain. Brain secrete hormone called neurohormone and the function of neurohormone are associated with अर्थमको reproductive system. Okay ल, अब त्यसो भए सुन, अब दोस्रो नम्बरमा जो विद्यार्थीले सेरेब्रल ग्याङ्ग्लिया पढ्यो नि, अब उसले दुई नम्बरमा कनेक्टिभ्स पढ्न पाउँदैन त भाइ। यो उसले 2 नम्बरमा सब फेरेन्जल ग्याङ्ग्लिया पढ्नुपर्छ, यो सब फेरेन्जल ग्याङ्ग्लिया अनि मात्रै जोड्ने कनेक्टिभ्सको पालो हुन्छ क्या। त यो तिमीले बुझिहाल्यौ होइन। अब मैले यसलाई मेटाउँ, मैले यहीँ लेख्छु क्या भाइ, मैले यसलाई मेटाउँ, यो बुझेको कुरालाई मेटाउँ।
Yes sir.
Yes sir. Yes sir.
हो, मैले अब यी कुरो लेख्छु ल, यी सबै कुरो लेख्छु ल। तिमीले यो त बुझिसक्यौ होइन। अब बुझेको कुरालाई मैले यसलाई यसरी मेटाएर ल पख है। ल अब जो विद्यालय सेरेब्रल ग्याङ्ग्लिया पढ्यो नि, अब उसले 2 नम्बरमा सब फेरेन्जल ग्याङ्ग्लिया पढ्नुपर्छ, अनि मात्रै लास्टमा कनेक्टिभ्स जोड्नेको पाला आउँछ। ल अब सुन है, अब मैले तिम्रो 2 नम्बरमा के भन्छु थाहा छ भाइ, हेर त, ए यो सब फेरेन्जल ग्याङ्ग्लिया, ए यो हेडिङको नाम हो सब भनेको फ्यारिङ्सको तल क्या है, सब फ्यारेन्जल ग्याङ्ग्लिया। र यसको पहिलो के हेडिङ के छ भन्दा लोकेटेड है मिड भेन्ट्रली। सुन है भाइ, सब फ्यारेन्जल ग्याङ्ग्लिया ध्यान दिएर सुन है भाइ, सब फ्यारेन्जल ग्याङ्ग्लिया मैले बोलेको सुन है भाइ, sorry, sub pharyngeal ganglia located mid ventrally है, जस्ट बिलो the pharynx है, जस्ट बिलो the के भन्छ फ्यारिङ्स। ओके गुड। अब मलाई भन यो सब फेरेन्जल ग्याङ्ग्लियाको अब दोस्रो कमेन्ट के होला भाइ भन्नु त ल। ल भन मलाई यति भन, सब फेरेन्जल ग्याङ्ग्लिया कतिवटा हुन्छ ल भन। अहिले भर्खर पढ्यौ सेरेब्रल ग्याङ्ग्लिया एक पेयर दुईटा, सब फेरेन्जल ग्याङ्ग्लिया पनि पेयरमै हुन्छ है भाइ, तर युनाइट भएको कारणले गर्दा यो सिङ्गल जस्तो लागेको क्या।
दुईटा। One pair.
त्यसो भए सब फेरेन्जल ग्याङ्ग्लिया बिङ है, बिङ फ्युज टुगेदर है, बिङ फ्युज टुगेदर है, it appear as single है, सिङ्गल बट एक्चुली अफ है, बट एक्चुली अफ यो कति पेयरको हुन्छ, 1 पेयरको है। र यसको 1 पेयर र फोटो मेरो बताउ त यो कति सेगमेन्टमा पाइन्छ, यो फोर्थ सेगमेन्टमा। सुन है, है यसको कमेन्ट यति मात्रै छ भाइ, यसको कमेन्ट यति मात्रै छ है भाइ। फर्दर यसको फङ्सन सङ्सन उही नर्भिङ बनाउन रेस्पोन्सिबल हुन्छ, फर्दर यसको क्यारेक्टर छैन है। त के के नबिर्सिने, फ्यारिङ्सको तल मिडभेन्ट्रली बिङ फ्युज टुगेदर, यो हेर्दाखेरि एउटा जस्तो लाग्छ तर एक्चुली 1 पेयरको हुन्छ र कति सेगमेन्टमा, फोर्थ सेगमेन्टमा। ल अब यहाँ भाइ, अब भन, अब दुवै ग्याङ्ग्लियालाई जोड्ने काम कसले गर्छ, सर्कम फ्यारेन्जल कनेक्टिभ्सले गर्छ है। यसलाई पेरिफ्यारेन्जल कनेक्टिभ्स पनि भनियो। ल सुन है भाइ, अब यसले दुवै ग्याङ्ग्लियालाई जोड्ने काम गर्छ क्या। ल अब एउटा काम गर तिमी, मैले बोलेको सुन ल, मैले बोलेको सुन त यहाँ है, मैले बोलेको सुन। अहिले भर्खर तिमीले के पढ्यौ थाहा छ? सुन है भाइ, अहिले भर्खर तिमीले के पढ्यौ सुन है भाइ, अहिले भर्खर 5 मिनट अगाडि के पढ्यौ? यो कनेक्टिभ्सको परिचय अब दिनु पर्यो क्या, यो कनेक्टिभ्सको परिचय तिमीले अब दिनु पर्यो यहाँ है। एक पेयरको सर्कमफेरेन्जल कनेक्टिभ्स, बोले सुन है भाइ, एक पेयरको सर्कमफेरेन्जल कनेक्टिभ्स जो मैले यसरी खोलेर जो ब्रेनको साइडबाट कहाँ कोरिँदैन त हो, मैले डट पनि युज गर्छु सुन है यहाँ। अब मैले बोलेको सुन ल, एक पेयरको सर्कमफेरेन्जल कनेक्टिभ्स है जो सेरेब्रल ग्याङ्ग्लिया अथवा सुप्राफेरेन्जल ग्याङ्ग्लिया अथवा ब्रेनको साइडबाट अराइज हुन्छ, जसले फ्यारिङ्सलाई अँगालो मार्दै त्यो फोर्थ सेगमेन्टको कहाँ गएर मिट भएको हुन्छ, सब फेरेन्जल ग्याङ्ग्लियामा। बुझौ सर्कमफेरेन्जल कनेक्टिभ्सको फन्डा बुझ्यो भने चाहिँ एक पेयरको सर्कमफेरेन्जल कनेक्टिभ्स जो सेरेब्रल ग्याङ्ग्लिया अथवा सुप्राफेरेन्जल ग्याङ्ग्लिया अथवा ब्रेनको साइडबाट अराइज हुन्छ, जसले फ्यारिङ्सलाई अँगालो मार्दै त्यो फोर्थ सेगमेन्टको सब फेरेन्जल ग्याङ्ग्लियामा गएर मिट हुन्छ। बुझ्यौ नि? त अब यत्रो ल्याङ्ग्वेज त तिमीलाई चाहिँदैन, तर तिमीलाई देखाउने कुरो के के थाहा भन्दा यो एक पेयरको थाहा हो। बुझ्यौ भाइ? एक पेयर भनेको दुईवटा, कनेक्टिभ्स पनि दुईवटा हुन्छ, सबै दुई दुई एक एकवटा क्या, मतलब सरी सके सबै एक एक पेयर भनेको दुई दुईवटा भन्न खोजेको है। कनेक्टिभ्स एक पेयर, यसले कसलाई जोड्छ है, यसले जोड्छ cerebral ganglia or suprapharyngeal ganglia or ब्रेनलाई है, ब्रेनलाई कोसँग जोड्छ भन्दा सब फ्यारेन्जल ग्याङ्ग्लियासँग। ह्याप्पी? खोइ त ओके भनेको कनेक्टिभ्स एक पेयर जसले जोड्छ cerebral ganglia or suprapharyngeal ganglia or ब्रेनलाई कोसँग त सब फ्यारेन्जल ग्याङ्ग्लियासँग। ओइ भाइ अब तिमी एकचोटि हेर ल, अब फोटोमा हेर है भाइ, यहाँ हेर सबैले फोटोमा हेर। अब मैले बोलेको सुन ल, यो यसको काम छैन, यसलाई अघि पढेको मेटाउँछु सुन है भाइ। अब विद्यालय मलाई क्वेसन सोध्छ, कमल सर, कमल सर हेर्नुहोस् हेर्नुहोस् यहाँ भाइ, के हेर्नु उसले यहाँ है, मैले देखाएको सुन है भाइ, यो ल सुन है, कमल सर हेर्नुहोस् भन्छ मलाई पढ्ने विद्यार्थीले। पढ्ने विद्यार्थी कमल नेपाल भने चाहिँ यति हुर्के हुन्छ नि भाइ, सुन है। उसले मलाई के भन्छ, कमल सर सेरेब्रल ग्याङ्ग्लिया फ्यारिङ्सको माथि डर्सली हो, सब फ्यारेन्जल ग्याङ्ग्लिया फ्यारिङ्सको तल भेन्ट्रली हो। तब न अब दुवैलाई जोड्ने कनेक्टिभ चाहिँ कसरी बसेको छ भन त, भन त ल, कनेक्टिभ चाहिँ कसरी हुन्छ? है यहाँ हेर तिमी, यहाँ हेर, यहाँ हेर, मैले बोलेको सुन है, सुन है, ल सुन है। अब कसरी बसेको हुन्छ यहाँ हेर भाइ, यहाँ हेर, यहाँ हेर, कनेक्टिभ्स सेरेब्रल ग्याङ्ग्लियाको साइडबाट अराइज हुन्छ भन्नुको अर्थ के भयो? डर्सलबाट अराइज भयो। अनि सब फेरेन्जल ग्याङ्ग्लियामा गएर जोडिनुको अर्थ के हो? भेन्ट्रलतिर गएको हो कि हो। र कनेक्टिभ्सको चाहिँ कसरी बसेको हुन्छ, यो चाहिँ कसरी बसेको हुन्छ भन्दा डर्सो भेन्ट्रली भन्नु पर्यो भाइ, डर्सो ड्यास भेन्ट्रली, बुझ्यो भाइ? यो मैले भनेको बुझौ, डर्सो भेन्ट्रली भन्नु पर्यो। किनभने भाइ सेरेब्रल ग्याङ्ग्लिया डर्सलमा हुन्छ, सब फेरेन्जल ग्याङ्ग्लिया भेन्ट्रलमा हुन्छ, त भन्नु पर्यो डर्सो भेन्ट्रली भन्नु पर्यो। अनि बिराली मलाई के भन्छ भन्दा चाहिँ सर हेर्नु न, कनेक्टिभ्स एक पेरको भन्नुभयो बुझेँ, देखिरहेछ फोटोमा पनि, सेरेब्रल ग्याङ्ग्लियाको साइड मलाई कनेक्ट गर्नेको कुरो पनि बुझेँ मैले, डर्सो भेन्ट्रली पनि बुझेँ, तर कमल सर यो कनेक्टिभ्सको लोकेसन चाहिँ कति सेगमेन्टमा हुन्छ ल बताउ ल, एनी वान कनेक्टिभ्स त भन लोकेसन।
थर्ड सेगमेन्ट।
कनेक्टिभ्सको लोकेसन
Third and fourth.
third सेगमेन्टमा।
यो सुन, यो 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 नानी, यो थर्ड सेगमेन्ट भन्ने मान्छेको खोइ नानी, तिम्रो यो ल्यापटपभित्र म छिरेर आएर तिम्रो कान तानिदिउँ नानी। थर्ड सेगमेन्टमा कहीँ हो? तिमी एकचोटि विचार पुर्याउ त ल, थर्ड र फोर्थ होइन त ओइ नानी भन त ल, तिमी एकचोटि हेर यहाँ हेर है, तिमीलाई म सिकाउँछु ल। हेर, थर्डमा सेरेब्रल ग्याङ्ग्लिया छ, ठिक छ, चार सेगमेन्टमा सब फेरेन्जल ग्याङ्ग्लिया छ, जोडो कनेक्टिभ्सले, त त कनेक्टिभ्स थर्ड र फोर्थ भएन त नानी, सरी भन ओइ नानी, सरी भन है, थर्ड र फोर्थ है, थर्ड र फोर्थ भन्नुपर्छ नि त नानी है। अब तिमी कहिले पनि बिर्सिँदैनौ। कमल सरले मलाई सरी भन्नु लाउनु भएको थियो किन? मैले त्यो फलानु चिज बिगार्दा हो, यो पढ्ने कमल नेपालको स्टाइल हो क्या। तर म भन्छु विद्यालयले मलाई भन्छ सरले पढाइसकेपछि मैले त्यो जिन्दगीभर बिर्सिँदिनँ भन्छ क्या विद्यार्थीले, किनभने मैले यसरी टक्क टक्क नेपाली शब्द युज गरेर आउँछ नि त तिमीलाई। अब तिम्रो म कान तान्छु, मोबाइलभित्र पसेर तिमीलाई मैले कान तान्छु भन्दा तिम्रो दिमागमा त्यो टिपिकल कुरो बसिरहन्छ क्या, तिमी कहिले पनि बिर्सिँदैन भाइ। यसको लोकेसन भनेको भाइ है, यसको लोकेसन भनेको
क्लियर पारेर सम्झिरह।
के अरे, के अरे है, ल सुन त, यसको लोकेसन भनेको थर्डबाट सुरु है, नेपालीबाट लेखेँ, अनि कहाँ हुन त फोर्थसम्म, बुझौ, फोर्थसम्म क्या, थर्डबाट सुरु कहाँसम्म हुन त फोर्थ, भनेको अर्थ के हो? थर्ड र फोर्थ भयो होइन। कनेक्टिभ्स भनेको के भयो? थर्ड र फोर्थ भयो होइन। ल हो यसरी सुन्नु क्या, थर्डबाट सुरु अनि फोर्थ सेगमेन्टसम्म भनेको के भयो? थर्ड र फोर्थ सेगमेन्ट भयो। ल अनि अब सुन है, अब तिमीले लास्टमा के भन्छु थाहा छ भाइ, मैले यसरी भन्छु ल, यो नर्भिङलाई नि भाइ मैले के गर्छु थाहा छ, एउटा घर सम्झेँ ल, नर्भिङलाई मैले एउटा घर बनाए सम्झेँ होइन भाइ। त्यो घर बनाउने हामीले इँटाको बारेमा पढ्यो, रडको बारेमा पढ्यो, सिमेन्टको बारेमा पढ्यो। अब घर बनाऊ भनेर फेसबुकमा फोटो राख्नु पऱ्यो नि त केटा, भाइ। नर्भिङमा हामीले सम्झिने सेरेब्रल ग्याङ्ग्लियालाई इँटा भन, अनि अर्कोलाई रड भन, सिमेन्ट भन। अब घर बनाउने सबै चिजको बारेमा पढ्यो भने लास्टमा घर बनाऊ है भनेर फेसबुकमा फोटो राख्नु पऱ्यो कि परेन? पऱ्यो नि। त मैले भन्न खोजेको अब कन्क्लुजन दिनु पऱ्यो है। अब नर्भिङ बनिसके पछाडि अब तिमीले के गर्नु पऱ्यो? कन्क्लुजन है। अब यो पढाइबाट तिमीलाई के कन्क्लुजन थाहा भयो भन्दा इन this way, हेर भाइ, in this way a complete है, complete nerve ring is formed है, नर्भ रिङ is formed है, फर्मड अराउन्ड फ्यारिङ्स, हेर है, अराउन्ड फ्यारिङ्स है, इन कति कति सेगमेन्ट भन त थर्ड एन्ड के भन त फोर्थ सेगमेन्ट। ल भन भाइ, बब्बाल बुझ्यौ?
सबैले बबाल बुझ्यो भाइ? कन्क्लुजन पनि यस।
बब्बाल बुझेन।
यसरी एउटा कम्प्लिट नर्भिङ बन्दो रहेछ है। के को वरिपरि बन्दो रहेछ भन्दा फ्यारिङ्सको, र कति कति सेगमेन्टमा बन्दो रहेछ भन्दा थर्ड र फोर्थ सेगमेन्टमा। तिमीले बिर्सिहाल्यौ, ला ला सरले, कमल सरले त अगाडिको क्लासमा नर्भिङ पढाउनु भएको थियो, त्यो नर्भिङ बनाउन के के चाहियो, कति पेयरको छ, त्यो तिमीले बिर्स्यौ। अब एउटा काम गर, नर्भिङ सम्झिनको लागि चस्मा, यसरी चस्मा सम्झिने हेर है, ट्याक्क चस्मा सम्झिने हेर त यहाँ र ए देखो यसरी सम्झिने यहाँ है। अब के गर्ने, चस्माको दुईटा सिसाई बुझौ, चस्माको दुईटा सिसालाई सेरेब्रल ओर सुप्राफेरेन्जल ग्याङ्ग्लिया भनेर सम्झिने एक पेयर। चस्माको दुईटा फ्रेमलाई सर्कम फेरेन्जल कनेक्टिभ्स भन्छ, यो पनि एक पेयर सम्झिने। अब यो फ्रेम अड्किने के त कान, ए कानलाई सब फेरेन्जल ग्याङ्ग्लिया भनेर सम्झिने, यो पनि भन्नु त कति पेयर, एक पेयर। हेर त सेरेब्रल ग्याङ्ग्लिया एक पेयर, सर्कम फेरेन्जल कनेक्टिभ्स एक पेयर, यो अड्किने कान भनेको सब फेरेन्जल ग्याङ्ग्लिया यो पनि एक पेयर हो। यसरी ट्याक्क सम्झिने तिमीलाई कहिले पनि बिर्सिँदैन। ल अब हामी let's start nerve cord. ल अब हामी नर्भ कर्डतिर जान्छौँ। ल सबले पढिसक्यो, अब हामीले नर्भ कर्डतिर हामी जान्छौँ। ल यो तिमीले भयो नि होइन, ल सुन, अब हामी नर्भ कर्डतिर जान्छौँ। ल हेर, सबैभन्दा पहिला यो अर्थमको नर्भ कर्ड, यहाँ ध्यान दिएर सुन है भाइ, यो अर्थमको नर्भ कर्डको पहिला परिचय दिनुपर्छ भाइ। सुन त, यो 5 देखि लास्ट मात्रै भनेर हुँदैन, यो नर्भ कर्डको हामीले परिचय दिनुपर्छ यहाँ है। सबले अगाडि हेर, मैले हेडिङ दिएको छु माथि नर्भ कर्ड, सबले सुन है, मैले हेडिङ दिएको छु पहिला एन है ARBA nerve chord. ल अब सबले सुन, नर्भ कर्ड यहाँ है। यो मैले नि भाइ तिमीलाई कसरी पढाइरहेको छु थाहा छ फोटोमा हेर त है, मैले नर्भिङ सकाएँ हो, मैले अब नर्भ कर्ड पढाउन गइरहेको छु नि, त मैले एन्टेरियर टु पोस्टेरियरतिर गइरहेको छु कि मैले, मेरो पढाइ भनेको एन्टेरियर टु पोस्टेरियरतिर छ नि त। त हेर अब यो नर्भ कर्डको पोस्टेरियर, यो सब फेरेन्जल ग्याङ्ग्लियाको, यो त सब अघि पढेको फेरेन्जल ग्याङ्ग्लिया हो नि, यो सब फेरेन्जल ग्याङ्ग्लियाको पोस्टेरियर इन्डबाट नर्भ कर्ड सुरु हुन्छ। पोस्टेरियर इन्ड भनेको अब 5 सेगमेन्ट सुरु हुने हो क्या। सब फेरेन्जल ग्याङ्ग्लियाको पोस्टेरियर इन्डबाट नर्भ कर्ड सुरु हुन्छ भन्ने बित्तिकै अब त्यो 5 सेगमेन्ट लाग्ने हो क्या, बुझ्नु होइन, त्यो 5 सेगमेन्ट लाग्ने हो क्या। त अब मैले नर्भ कर्डमा के भन्छु भन्दा अराइज फ्रम है, arise from posterior end of है, अफ सब फ्यारेन्जल ग्याङ्ग्लिया है, arise from posterior end of subpharyngeal ganglia and extending है, एन्ड एक्सटेन्डिङ अप टु कहाँसम्म भन्दा LAST last segment. बुझ्यो भाइ? Arise from posterior end of subpharyngeal ganglia, posterior end भन्ने बित्तिकै अब 5 सेगमेन्ट सुरु हुने हो क्या है। Arise from posterior end of subpharyngeal ganglia and extending up to कहाँ छ ल भन्नु त भाइ लास्ट सेगमेन्टसम्म। ल दोस्रो कमेन्ट हेर, नर्भ कर्ड है, it is है, it is thread like structure है, like structure nerve cord, it is thread like structure है, लोकेटेड है, लोकेटेड जस्ट बिलो the है, के को तल हुन्छ भन्दा एलिमेन्टरी क्यानल है, यो एलिमेन्टरी क्यानलको तल हुनुको अर्थ ल भन भाइ, यो नर्भ कर्डको पोजिसन जो छ नि भाइ, यो पोजिसन के भयो, that is call ventral है। यसको पोजिसन के भन्नु त भाइ भेन्ट्रली है। मैले तिमीलाई भने नि भाइ, कुनै पनि स्ट्रक्चर एलिमेन्टरी क्यानलको तल हुन्छ भने अथवा पार्ट्सको तल हुन्छ भने त्यसको पोजिसन भेन्ट्रल। जस्तो कि हेर भाइ यहाँ है, यहाँ यो अर्थवर्म देखो, अर्थवर्म, यो अर्थवर्म देख्यौ, यहाँ भाइ यो अर्थवर्म देख्यौ, यो दुवै साइडको बिचमा एकदेखि लास्ट सेगमेन्ट यहाँ एलिमेन्टरी क्यानल हुन्छ है। अब यो एलिमेन्टरी क्यानलको जस्ट तल नर्भ कर्ड हुन्छ है। अब भन त, अब कुनै पनि स्ट्रक्चर नर्भ कर्डको एलिमेन्टरी क्यानलको तल हुनुको अर्थ त्यसको पोजिसन त भेन्ट्रल भयो नि त। ल भन त, 5देखि लास्ट एलिमेन्टरी क्यानलको तल 5देखि लास्ट, त भन भाइ एलिमेन्टरी क्यानलको कुन पार्ट्सको तलबाट सुरु हुँदो रहेछ भन त। ल त्यो नाम दिउ त एलिमेन्टरी क्यानलको 5देखि लास्ट चाहिँ एलिमेन्टरी क्यानलको जस्ट तल नर्भ कर्ड हुन्छ नि, त्यो कुन पार्टबाट सुरु भएको एलिमेन्टरी क्यानलको?
ओइसोफेगस।
असोफेगस, असोफेगस क्या बुझ्यो नि? त्यसले पढ्यो नि 5 6 7 असोफेगस गिजार्ड 8 सेगमेन्ट भनेर पढाएको नि, त्यो असोफेगसको तलबाट क्या, 5बाट त असोफेगस पनि त सुरु भएको छ नि त, तर 5 सबैमा हुँदैन है, 5 6 7 असोफेगस हुन्छ। त भन्नको लागि त असोफेगसबाट सुरु भन्न त पाइयो नि त। ल, अनि एउटा खतरा क्वेसन छ है भाइ, एउटा बबाल क्वेसन छ है। हामीले पढिरहेको अर्थवर्म, यो अर्थवर्म नन कोडेट हो, नन कोडेट हो, जुन लाइफको कुनै न कुनै स्टेजमा, सुन है भाइ, यदि कुनै पनि जन्तुमा नि त्यसको लाइफको कुनै न कुनै स्टेजमा नोटोकोड छ, सपोर्टिभ नोटोकोड छ भने मात्रै त्यो जन्तुलाई फाइलम कोर्डाटामा राख्न पाइन्छ। जस्तो के भाइ, म इम्ब्रायोनिक स्टेजमा हुँदा, आमाको पेटभित्र हुँदा मेरो बडीमा नोटोकोड थियो, तर जन्मिनुभन्दा अगाडि त्यो नोटोकोडलाई मेरो भर्टिब्रल कोलमले रिप्लेस गरेको, त मेरो कुनै न कुनै स्टेजमा त नोटोकोड रहेछ नि, त म फाइलम कोर्डाटामा परेँ क्या, म फाइलम कोर्डाटामा राख्न पाइयो क्या मलाई। तर अर्थमा नोटोकोड हुँदैन, त यो अर्थमा नन कोडेट हो। र सम्झिराख भाइ, नन कोर्डाटामा है, चाहे त्यो अर्थम होस्, चाहे त्यो लिच होस्, चाहे त्यो कक्रोच होस्, नन कोर्डाटामा भेन्ट्रल नर्भ कर्ड हुन्छ, भेन्ट्रल नर्भ कर्ड हुन्छ। बुझो भाइ, यहाँ मैले लेखेको बुझौ? म लेखेको बुझौ? नन कोर्डाटामा भेन्ट्रल नर्भ कर्ड लेखेको बुझो कि बुझेन भन न?
Yes, sir.
बुझो कि बुझो नि है।
Sir.
अब तिमीलाई यही प्रसङ्गमा एउटा खतरा क्वेसन सोध्छु, कमन इन्ट्रान्समा सोध्ने खालको क्वेसन है। कमन क्यारेक्टर, यहाँ है, common character found in leech comma earthworm comma centipede, centipede भनेको आर्थ्रोपोडाको है, एन्ड कक्रोच is. बुझौ? यहाँ तिमीलाई मैले एनिलिडाको दुईटा इक्जाम्पल राखेँ क्वेसनमा, आर्थ्रोपोडाको दुईटा राखिदिएँ। यो सबैमा मिल्ने कमन क्यारेक्टर के हो? अप्सन एमा closed type of circulatory system, बीमा जोइन्टेड लेग्स, यहाँ र सीमा भेन्ट्रल नर्भ कर्ड है, बीमा डर्सल नर्भ कर्ड। ल भन त एन्सर के हुन्छ?
Ventral
बुझ्यो कि बुझ्यो नि
Ventral
Ventral nerve cord.
है? यहाँ हेर्नु, यस्तो दामी क्वेसन राखिदिएको हुन्छ त्यहाँ हेर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु न। ए यो अर्थमा क्लोज टाइपको सर्कुलेटरी हुन्छ, बाँकी लिच, सेन्टिपेड र कक्रोचमा ओपन हुन्छ, यो ओपन टाइप हुन्छ, भएन। यो अर्थमा क्लोज, लिच, सेन्टिपेड र अनि कक्रोचहरूमा ओपन भएन। जोइन्टेड लेग्स भनेको तपाईँ आर्थ्रोपोडाको क्यारेक्टर हो। आर्थ्रोको अर्थ जोइन्टेड, पोडाको अर्थ लेग्स, त्यो जोइन्टेड लेग्स त आर्थ्रोपोडाको क्यारेक्टर हो, भएन है, भएन। डर्सल नर्भ कर्ड फाइलम कोर्डाटामा हुन्छ है, है भाइ। कोर्डाटाको केसमा नि भाइ नर्भ कर्ड एलिमेन्टरी क्यानलको माथि हुन्छ क्या। कोर्डाटाको केसमा चाहिँ नर्भ कर्ड एलिमेन्टरी क्यानलको माथि हुन्छ, त कोर्डाटामा चाहिँ डर्सल नर्भ कर्ड हुन्छ। त हामीले पढेको सबै नन कोर्डाटा हो। एन्सर के हुनु त? भेन्ट्रल नर्भ कर्ड। यो यसरी क्वेसन सोधेको हुन्छ भाइ तिमीलाई। तेरो क्वेसन तिमीलाई मैले भन्छु नि, क्वेसन खोज्न अन्त नजाऊ, तिम्रो आँखा वरिपरि क्वेसन डुलिरहेको हुन्छ क्या, त्यसलाई तिमीले क्याच गर्न सिक्नु पर्यो। नत्र हाम्रो विद्यार्थी के गर्छ थाहा छ, इन्डियाबाट आफन्त आउँदा मगाउँछ क्या, मलाई मोटो मोटो किताब जेपिएनपीको ल्याइदिएन, फलानु इन्ट्रान्सको किताब ल्याइदिएन भन्छ, पर्दैन भाइ। प्लस टूको किताब राख आफूसँग, प्लस टूको किताब राख, मोडल राख, हाम्रो नेमले दिएको मोडल राख, शनिबार शनिबारको मक टेस्ट देऊ, बढीभन्दा बढी च्याप्टरका क्वेसन्सहरू प्र्याक्टिस गर, प्रिभियस इक्जाममा कस्ता क्वेसन सोधेको छ र सुन है, मैले बोलेको छु त अहिलेसम्म कमन इन्ट्रान्सको 5वटा इक्जाम भइसकेको छ, थाहा छ होला तिमीलाई।
एकचोटि प्याक गरिदिनु।
कमन इन्ट्रान्सको 5चोटि भइसकेको छ, कहिले कहिले 78 सालमा 2चोटि कोरोनाको कारणले गर्दा, 79, 80, 81 5चोटिको कमन इन्ट्रान्समा कस्तो क्वेसन सोधेको छ हेर, कन्फिडेन्ट बढेर जान्छ है तिमीलाई। ल
त्यो लोकेसन पछि के हुने? ए लोकेटेड।
केमा
त्यही माथि ए देखा।
Just below.
Located just below the alimentary canal क्या। ल अब त नानी बानी परेन हो मेरो अक्षरसँग, हे एलिमेन्टरी क्यानल यहाँ त कस्तो अन्तर्राष्ट्रिय स्तरको अक्षर लेखिरहेको छु, त्यो पनि बुझिन अक्षर भन्छौ नि तिमी।
ल अब आज यति नै पढ्ने है। ल अरू पनि बाँकी छ, भोलि पढौँ ल। अब नर्भ कर्डमा अझै पनि बाँकी छ है पढ्न। अब आज यति नै पढ्ने है, बुझौ?
सर सुरुको स्लाइडलाई
Thank you sir.
यहाँदेखि पछाडि।
सर क्लास नछोड्नुहोस् है।
क्लास छोड्दिनँ, छोड्दिनँ, कहाँ छोड्छ? घुर्की मात्रै लगाएको नि त मैले, घुर्की मात्रै लगाएको हो क्या। क्लास त कहाँ छोड्छु बिचरा, तिमीलाई म छोड्छु र। ल
भयो।
Thank you sir. Welcome.